मैले आफ्नो लागि त खासमा सोचेर गएको होइन, फ्यामिलीको लागि सोचेर गएको थिएँ। अब बाबुआमालाई एक दुई छाक मिठो खुवाउन सक्छु भनेर। जीवनमा सुख दुःख भन्ने चिज आउँदो रहेछ, अब जीवन सङ्घर्ष रहेछ भनौँ न। बुवा मम्मीलाई अब त्यही हो, अब कमाउने कोही छैन। मम्मीहरू त एकदम खुसी हुनुहुन्छ, पैसा चाहिएन भन्नुहुन्छ, तँ नै आउनु ठुलो कुरा हो भन्नुहुन्छ। म त फर्किन्न होला जस्तो लागेको थियो, फर्के पनि अब मेरो भिसा सकिएर मात्र मलाई सक्सेस हुन्छ होला जस्तो लागेको थियो। जम्मा हामीले चाहिँ 5 महिना काम गरेको, 5 महिना काम गर्दाखेरि 2 महिनाको चाहिँ माग्नुपर्ने क्या, जहिले माग्नुपर्ने, अनि अब पैसा नदिने के, माग्दा अनि रिसाउने, सरहरू रिसाउने, भोकै बस्नुपर्ने, सेलेरी नदिएको कारणले अब भोकै बस्नुपर्ने, अनि अब आफू पनि खानु नपाएपछि त अब काम पनि गर्नु सकिँदैन, अनि काम गर्दा पनि अहिले ढल्छु कि जस्तो हुने, धेरै कमजोरी हुने, अनि अब अहिले यहीँ पो ढल्छु कि जस्तो फिल हुन्थ्यो। सेलेरी दिएको भए त हामी त जस्तै काम पनि गर्ने नै मान्छे हो, गर्नु सक्ने नै मान्छे हो, तर अब सेलेरी पनि नदिने, कराएको कराई पनि गर्दा चाहिँ अलिकति।
HTC media सञ्चार क्षेत्रमा नयाँ आयाम।
दर्शकबिन नमस्कार। यतिखेर हामी रातको समय रहेको छ र विशेष गरी ब्रुनाईबाट चाहिँ एकजना नेपाली चेली रेस्क्यु भएको छ र रेस्क्यु गर्ने टिम चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमबाट चाहिँ सफल रेस्क्यु भन्न चाहन्छु म यतिखेर। र यतिखेर म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। कसरी रेस्क्यु हुन सफल भएको छ आजको यो दिनमा, हामी यही कुराकानी गर्नेछौँ। यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
विशाल सर, आजको के छ यो विषय, कसरी आज रेस्क्यु हुन सफल हुनुभयो बहिनी, होइन, बताइदिनु त।
आज बहिनीको रेस्क्यु कसरी भयो भन्दा पनि उहाँ गएको विगत एक वर्ष भइसकेको रहेछ। कम्पनीमा जानुभएको रहेछ काम गर्नु भनेर, यहाँ मेन पावरले नै पठाउनु भएको रहेछ। गइसकेपछि कामहरू सबै कुराहरू ठिकठाकै भनेको सेलरी नपाएको खण्डले गर्दाखेरि साह्रै गाह्रो भएको अवस्थामा चाहिँ हामीमा खबर आयो। हामीमा खबर आइसकेपछि उहाँसँग हामी बातचित गऱ्यौँ, के हो समस्या भन्दा यस्तो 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 भने हामीले पहिलो प्रथम त के भन्यो भने विदेश कमाउनु भनेर गइसकेपछि एउटा ठुलो सपना बोकेर गएको हुन्छ। सपना बोकेर गइसकेपछि केही पैसा कमाउँछु भनेर गइसकेपछि काम गर्दा राम्रो, तपाईँलाई त्यहाँ भने काम भने स्यालेरी त्यहाँ कम्पनीले दिलाइदियो भने सकेसम्म काम गर्नुहोस्, शरीरलाई आराम छ भने, रोग छैन भने भन्ने खालको कुरा गर्दाखेरि होइन सर, हामीले भने स्यालेरी पाइरहेका छैनौँ, अब काम पनि यो थाहै छैन, काम त दिइरहेछ, स्यालेरी नै नपाएपछि के खाने हो र, कसरी बस्ने हो भन्ने खालको कुराहरू गरिसकेपछि हामीले उहाँको सबै कुराहरू बुझिसकेपछि स्यालेरी नै नपाउने भनेपछि त त्यत्तिकै काम गरेर त बस्न सक्दैन नेपाली दाजुभाइ दिदीबहिनीले कमाउनु गएको। अनि मेन पावरसँग पनि केही बातचित भयो हाम्रो, हुँदाखेरि उहाँहरूले काम भइरहेछ, काम गरिरहेछ, स्यालेरी पनि पाइरहेछ भन्दा कति भन्दा केही पैसा खाने खर्चहरू मात्र दिने, तपाईँको चाहिँ 4-5 महिनामा एक महिनाको स्यालेरी दिने, त्यस्तो चाहिँ भइरहेको रहेछ। यसलाई के गर्न सकिन्छ त? अब उहाँको स्यालेरी दिलाउन सकिन्छ कि दिलाउन सकिन्न कि के गर्न सकिन्छ भन्दा दिलाउने कोसिस गर्छु भन्ने खालको कुरा भएपछि त सम्भावना देखिएन। नदेखिसकेपछि उहाँलाई नै फेरि हामीले सोद्धाखेरि हामी नेपालै आउँछौँ सर, जसरी हुन्छ हामीलाई नेपाल झिकाइदिनुहोस् भनिसकेपछि हाम्रो मेन पावरलाई नै धन्यवाद दिनुपर्छ यतिखेर, उहाँहरूकै पहलमा र हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमको पहलमा उहाँलाई रेस्क्यु गर्नु सफल भएको छौँ हामी। मेन पावरबाट राम्रै कुरा आएको छ, तपाईँहरूले हामीलाई यति कुराहरू राखिदिनु भयो, त्यति कुरा उहाँले नै राखे भए हामी निकाल्थ्यौँ भन्ने खालको कुरा पनि गर्नुभयो, तर त्यस्तो कुरा त उहाँहरूले कति राख्नुभयो अरे, सुनाइ नै भएन भन्ने खालको कुरा आएको थियो। जे होस् धन्यवाद भन्न चाहन्छु मेन पावरलाई यतिखेर। यसै गरी केही काम गर्दाखेरि बिग्रेको खण्डमा मेन पावरले एक्सन लिएर तलब दिलाइदिने, काम दिलाइदिने अथवा नभएको खण्डमा नेपाल झिकाइदिने हो भने हाम्रो देशमा नेपाली दाजुभाइ दिदीबहिनीले धेरै दुःख नपाउला कि भन्ने आशा छ मेरो।
पछिल्लो समय अलिकति नेपाली चेलीहरू वैदेशिक रोजगारीको लागि जानलाई अलिकति कम भएको हो कि के हो खास?
वैदेशिक रोजगारको लागि जानुलाई त कम त होइन सर, होइन, गइराख्नु भएको छ, तर केही व्यवस्थापन चाहिँ उहाँहरूले सेवा शुल्क चाहिँ पाउनु भएको छ होइन। यहाँबाट गइसकेपछि पहिलाको जस्तो अलिकति स्यालेरी नपाउने, अब त्यहाँ चाहिँ शोषण दमनहरू नहुने, कुटपिट नहुने, अर्काको चाहिँ त्यो उसमा दबाबमा बस्नु नपर्नेहरू चाहिँ अलिक कम भएको महसुस मैले गरेको छु। केही साथीहरूबाट त्यो पनि कुरा आएको छ, पहिला चाहिँ हामीलाई एकदमै हेपाइ हुन्थ्यो, तलब दिन्थेन अथवा चाहिँ कुटपिट हुन्थ्यो, भन्ने खालको कुराहरू गर्दा अहिले चाहिँ त्यति चाहिँ छैन। अलिकति हामी नेपाली हो, गोर्खाली हो, हामी काम गर्न आएको, हामी काम गर्छौँ, तर तपाईँहरूको शोषण र दमनमा बस्न आएको होइन भन्दाखेरि अलिकति खच्किया जस्तो छ सर भन्ने खालको कुराहरू केही साथीहरूबाट पनि आएको छ। खुसी लाग्छ, जानुलाई रोक्नु सकेका छैन, तर गएको साथीहरूले व्यवस्थापन पाएको छ, सेवा शुल्क पाएको छ, त्यो नै
तर सरसिंह भण्डारीले हिजो मात्रै भन्नुभएको छ कहाँ छ त, छैन त भनेर एकजना हाम्रो मित्रले लिएको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ उद्धारकर्ताहरू भनेर हाम्रो उहाँ पत्रकार मित्रले सोध्दै गर्दा उहाँले भन्नुभएको छ कहाँ छ, छैन त, कहाँ छ भन्नुभएको छ त।
पीडित छैन भन्नुहुन्छ। जो उहाँले भन्नुभएको कुरा पनि कति प्रायः ठिकै हो। उहाँ भएको ठाउँमा पीडित पुग्दैन होइन, पीडित नपुगेपछि उहाँलाई यो समस्या थाहा हुन्न। तर उहाँले भनेको कुरालाई पनि कति कुराहरू चाहिँ म के महसुस गर्छु भने पहिलाको भन्दा धेरै कम छ, धेरै नै। हामी यसैमा खुसी छौँ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले
भनेपछि हिजो अस्ति भर्खरै सरसिंह भण्डारीज्यूले श्रम मन्त्रीज्यूले भनेको कुरा सही हो?
यसलाई 100% सही चाहिँ भन्नु सक्दिनँ म, तर पहिलाको भन्दा धेरै धेरै जस्तो कम चाहिँ छ सर। यो अहिले ठगी र तपाईँको जुन उहाँ गएर भोग्नु परेको पीडाहरू
तर चेलीबेटीहरू अझै पनि रोएर फोनहरू त आइरहेको देखिन्छ नि फेरि।
यो त फोनहरू त आइरहेको छ, तर पहिलाको भन्दा अलिक कम। पहिला चाहिँ हजुरको के भन्छु भने मेरो जस्तो हाम्रो जस्तो सङ्घ संस्था अरू साथीहरूको पनि छ, तपाईँको श्रम मन्त्रालय छ, विभाग छ होइन, ब्युरो छ, त्यहाँ पनि तपाईँको प्याकै मान्छे
तर श्रम मन्त्रीले अहिले पनि उद्धारकर्ता छ र भनेर प्रश्न गर्दै गर्दा के भन्नुहुन्छ तपाईँ? हिजोको दिनमा हाम्रो एकजना पत्रकार मित्रले सोध्दै गर्दा उद्धारकर्ता भनेर यसो प्रश्न गर्दाखेरि के भन्नुहुन्छ तपाईँ?
होइन। मन्त्रीज्यूलाई अब उहाँले के बुझ्नु भएको छ, उहाँले कतिको अध्ययन गर्नु भएको छ, त्यो त उहाँको कुरा हो होइन, हामीले यो नै भन्नु मिल्दैन। उहाँको नजरमा कम्प्लेन उहाँलाई नआएपछि श्रमिकहरूको चाहिँ तपाईँको पीडित छैन श्रमिक भन्ने खालको उहाँको त्यो सोच आउनु स्वाभाविक कुरो हो होइन। उहाँ भएको ठाउँसम्म पीडित पुर्याउँदैन पनि, पुग्नु दिया पनि छैन। वास्तवमा भन्नुपर्दाखेरि श्रम मन्त्रालय भनेको श्रमजीवीको राजा होइन, श्रमजीवीको राजा उहाँ त मन्त्री हुनुहुन्छ, हामी जस्तो मजदुरको श्रम गर्नेको मन्त्री हुनुहुन्छ। अनि उहाँलाई कसैले कम्प्लेन गर्नुभन्दा अगाडि उहाँले चाहिँ मेरो देशका मेरो चेलीबेटी मेरो दाजुभाइ कोही अन्यमा त परेको छैन, कोही शोषण दमनमा त परेको छैन, कसैले सेलरी पाएन कि कोही बिरामी भएको छ कि उसलाई चाहिँ 12 घन्टा होइन 24 घन्टा लगाइरहेको छ कि भनेर उहाँले एकचोटि यसो तन्केर हेरिदिनु भएको भए राम्रो हुन्थ्यो होला। त्यो हेर्नु भ्याउनु पनि भएको छैन। अब कतिजनाको सेवा गर्ने, कहाँ मात्रै एउटा चाहिँ विधि विधान बनाउँदै जाने, कसको मात्रै हेर्ने भन्ने उहाँको कुरा होला। अब उहाँबाट पीडित नआएपछि पीडित छ र भन्ने खालको कुरा उहाँले गर्नुहुन्छ। जस्तै उद्धार गर्ने मान्छे कोही छ र भन्ने खालको कुरा पनि ठिकै हो। उद्धार गर्ने मान्छे पनि उहाँ भएको ठाउँमा गएर ढकढकाउनु भएको छैन होला सायद होइन, उहाँलाई गुहार्नु भएको छैन होला। त्यो भएको कारणले गर्दा त्यो भन्नु स्वाभाविक कुरो हो। तर हामी निरन्तर लागेका छौँ होइन, काम गरिरहेका छौँ।
यस काम गरिराख्नु भएको छ।
हामीले जुन काम गरेका छौँ यो राज्यको लागि गरेका छौँ र यो देशको दाजुभाइ दिदीबहिनीको लागि गरेका छौँ, हामीले आफ्नो लागि।
ल ठिक छ, ल ठिक छ। म यता बहिनीसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो झुमा लिम्बू, गाउँ इटरी।
गाउँ चाहिँ इटरीको हुनु, पूर्वाञ्चलको होइन? घरमा को को हुनुहुन्छ यहाँ?
मम्मी, बुवा, बहिनी, दिदी। अनि
विदेश जानुभएको रहेछ, ब्रुनाई जानुभएको रहेछ, राम्रै देश जानुभएको रहेछ, पैसा राम्रै छाप्नु होला है कि के हो?
पैसा त के को राम्रो छ आफ्नो, हजुर भनेको जस्तो भएन।
हो र?
जे सोचेर
कति पैसा चाहिँ तपाईँलाई दिन्छु भनेर पठाउनु भएको थियो?
सेलेरी त 450 नै भनेको थियो यहीँबाट, अनि त्यसमै खानु पनि हो भनेको थियो। खानु ओर्नु सेलेरी त दिएको हो त्यो सुरु सुरुमा,
450 भन्नाले डलर कि के?
हजुर डलर दिएको हो, उसले दिइ पनि राखेको। तर जम्मा हामीले चाहिँ 5 महिना काम गरेको। 5 महिना काम गर्दाखेरि 2 महिनाको चाहिँ माग्नुपर्ने क्या, जहिले माग्नुपर्ने। अनि अब पैसा नदिने के, माग्दा अनि रिसाउने, सरहरू रिसाउने, त्यस्तोहरू गर्ने। अनि त्यो भएको कारणले अब हुन्छ नि भोकै बस्नुपर्ने, सेलेरी नदिएको कारणले अब भोकै बस्नुपर्ने। अनि अब आफू पनि खानु नपाएपछि त अब काम पनि गर्नु सकिँदैन। अनि काम गर्दा पनि अहिले ढल्छु कि जस्तो हुने होइन, त्यस्तै हुन्थ्यो समस्याहरू।
तपाईँलाई कमजोरी महसुस भयो हो?
हजुर हजुर। अनि धेरै कमजोरी हुने, अनि अब अहिले यहीँ पो ढल्छु कि जस्तो फिल हुन्थ्यो।
त्यो फिल हुन्थ्यो हो?
हजुर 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 त्यस्तै हुन्थ्यो।
तिरमिरी तिरमिरी देख्ने अन्धकार जस्तो हो।
अनि कराउने पनि, अनि त्यो भएको कारणले दुःख सुख हामी काम गर्दै थियौँ। सेलेरी दिएको भए त हामी त जस्तै काम पनि गर्ने नै मान्छे हो, गर्नु सक्ने नै मान्छे हो। तर अब सेलेरी पनि नदिने, कराएको कराइ पनि गर्दा चाहिँ अलिकति त्यस्तै भयो लास्टमा।
विदेश जानुभयो, घर परिवारको राम्रो हुन्छ भनेर जानुभयो होला होइन? सेलरी नदिएपछि त सपना त टुट्यो नि, गाह्रो पऱ्यो नि होइन?
हजुर एकदमै त्यस्तै भयो। अब मैले आफ्नो लागि त खासमा सोचेर गएको होइन, फ्यामिलीको लागि सोचेर गएको थिएँ। अब बाबुआमालाई एक दुई छाक मिठो खुवाउन सक्छु भने।
बुवा के गर्नुहुन्छ यहाँको?
बाउ विदेश गएर आउनुभएको अहिले के भन्नु।
ठिक छ बहिनी, नरुनुहोस्। यतिखेर तपाईँ होइन नेपाल आइसक्नु भएको छ, जीवनको यथार्थ यही हो होइन? के भन्नुहुन्छ?
हजुर, अब जीवनमा सुख दुःख भन्ने चिज आउँदो रहेछ, अब जीवन सङ्घर्ष रहेछ भन्नु सोचेको जस्तो।
बुवालाई अलिकति सहज हुन्छ भनेर तपाईँ जानुभएको थियो हो?
हजुर, बुवा मम्मीलाई अब त्यही हो, अब कमाउने कोही छैन।
बुवा कति वर्ष पुग्नुभयो बहिनीको?
लगभग 55 56
55 वर्ष। तपाईँ कति पुग्नुभयो?
25 26।
तपाईँ त महान हुन् भन्छु म त। यति सानो उमेरमा बुवाको होइन यति धेरै ठुलो सपना पुरा गर्नु।